कोही सखीरे बेगे बछुड्ता पडियो हटपटे ससुरो त्याहे आकार बहेरे घणवे उतावला चित्त जै बैठौँ बालाजी माहे, चित्त जै बैठौँ बालाजी माहे। माता पिता पत सासु ससुरो रोबन्ता नसुणियारे बाल वाइने बेगेरे बछुटियो बेण साम्भलता तत्काल, वाइने बेगेरे बछुटियो बेण साम्भलता तत्काल। माता पिता पत सासु ससुरो। सम्पूर्ण धामस्थ बडा भागी श्रद्धा सुमन भक्तिमगन प्राणधार सुन्दर साजीको श्री चरणमा कोटि कोटि प्रणाम गर्दै आज क्लासमा हार्दिक स्वागत गर्दछु। यो प्राणनाथ सेवा आश्रम कोटेश्वरबाट दैनिक रूपमा प्रसारण भइरहेको छ। बिहानको 6:30 बजेदेखि 7:30 बजेसम्मको समयमा गुगल मिटको माध्यमबाट अनि यसैलाई युट्युब च्यानल वीरेन भानुको युट्युब च्यानलबाट पनि यहाँले सुन्न सक्नुहुनेछ। रास ग्रन्थको चिन्तन गर्दैछौँ। मुहजलको प्रकरण पुरा भएर अब हामी ब्रजलीला र रासलीलाको चिन्तनपट्टि अगाडि बढिसकेका छौँ। प्रकरण 5 को चौपाईहरू हामी चिन्तन गर्दैछौँ। शब्दार्थ, भावार्थ, तात्पर्य अर्थसहित चौपाईहरूको सम्बन्धलाई देखाउने कोसिस गरिएको छ। आउनुहोस्, 14 नम्बरको चौपाईदेखि हामी अगाडि बढौँ। जति बेला बाँसुरी बज्यो, ब्रजमण्डलबाट रासमण्डलपट्टि सखीहरूले क्रान्तिकारी कदम राखे। अनन्य घायल प्रेमी ती ब्रजका गोपीहरू आफ्नो प्रियतमसँग मिल्ने उत्कट चाहना लिएर कसरी अगाडि बढे, संसार कतिको तुच्छ लाग्यो, यो सन्दर्भ यहाँ उठेको छ। र यो ब्रजका गोपीहरू उनीहरूले अनन्य परादशता प्रेम लक्षणाको भक्तिको मार्ग अपनाए। उनीहरूले संसार केही राखेनन्, आफ्नो प्रियतमप्रति आफूलाई पूर्ण रूपमा समर्पण गरे। यो एउटा प्रेमको अनुपम उदाहरण हो। अहिले हामी वर्तमानमा बसेर त्यसलाई सोचिरहँदाखेरि घर परिवार समाजसँग टक्कर लिएर दुश्मनी मोलेर उनीहरू कसरी गए होला, कसरी आए होला, हामी अलिकति हृदयमा थोरै कायरता भरेर सोच्ने गर्दछौँ। वित्तको प्रसङ्गमा हामीले सुनेका छौँ। वित्तको प्रसङ्गमा कहाँ भन्दाखेरि अब्बासी बन्दरमा। अब्बासी बन्दरमा भडशाली समुदाय त्यहाँ छ। त्यसको चर्चा गर्दाखेरि प्रणयजी महाराज गएर त्यहाँ चर्चा गर्दाखेरि भडशाली समुदायका पत्नीहरू चाहिँ चर्चाको लागि जानलाई चाहे थाले। तेजबाई आदिको नेतृत्वमा उनीहरू आउँदै गर्दाखेरि पनि घर परिवारको तर्फबाट विरोध भएको थियो र उनीहरूले आफू सत्यको मार्गमा हिँडेको र केवल सत्सङ्गको लागि प्यासी बनेको अडान राखेर आफ्नो परिवारसँग जसरी भए पनि क्रान्ति गरेर हुन्छ कि विद्रोह गरेर हुन्छ कि चर्चामा आफूलाई सहभागी बनाएरै छोडे। हिजो अस्ति भर्खरैको ताजा इतिहास पनि छ। तर किन त्यस्तो भयो त भन्दाखेरि एउटा विश्वास र हृदयमा स्वच्छ भावना अनि समर्पणको पराकाष्ठबाट त्यो सम्भव हुन सक्यो। किन भन्दाखेरि भजन भक्ति साधनाको मार्गमा अगाडि बढिरहँदाखेरि बाधा अडचनहरू धेरै हुन्छ। शरीरले नै अवरोध गर्न थाल्छ, त्यस पछाडि परिवार, फेरि समाज, गर्दै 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 एउटा भक्तको विरोधीहरू घरभित्रबाट पुरा दुनियाँसम्म फैलिएको देखिन्छ। तसर्थ उनीहरूले त्यसलाई जिते। सत्य परमात्माले कृपा गर्नुभयो। निन्दासँग उनीहरू डराएनन्, खण्डनीसँग डराएनन् र आफ्नो परमात्मा तत्त्वलाई उनीहरूले प्राप्त गर्न सके। त्यो एउटा उदाहरण भटसाली समुदायमा पनि घटेको छ। यहाँसम्म कि स्वयं सद्गुरु महाराजको भागवत श्रवणको निष्ठा पनि हामीले सुनेका छौँ। भागवत श्रवणको निष्ठामा ज्वरो आएर सिकिस्त भएको अवस्थामा पनि आफ्नो श्रवण निष्ठा भङ्ग हुन्छ भनेर घरबाट निस्किनुभयो। आफै आफ्नो पिताजी र माताजीले रोक्नुभयो। त्यति बेला रे मूर्खौँ मै मर्नेका नै भनेर एउटा आत्माले पुकार गर्यो। त यस्तो कुराहरू भएका छन्। त्यही भएर त प्राणजीले भन्नुभयो, एडे पगली आपणा चाली, यो मार्गमा हामी चल्न सकौँ। पगला एरे परमाण सुन्दर साज, यो मार्ग नै प्रमाणित मार्ग हो। त आफ्नो साधना र स्वधर्मको रक्षाको लागि र आफ्नो निष्ठालाई जोगाउनको लागि इतिहासमा कत्रा कत्रा सङ्घर्षहरू गरिएका रहेछन्। कस्ता कस्ता सङ्कट र विपत्तिहरूलाई हाम्रा ब्रह्ममुनिहरूले सहन गर्नुभएको रहेछ भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ। र आफ्नो प्रेमको लागि, आफ्नो प्रियतमको लागि, आफ्नो आत्माको पतिको लागि संसार परित्याग गर्नु कुनै ठुलो कुरो होइन, त्यो अत्यन्त तुच्छ कुरा हो। यदि हामी ज्ञानबाट हाम्रो हृदयलाई आच्छादित गर्न सक्यौँ भने त्यो लाग्छ, नत्र भने संसार ठुलो पर्दा बनेर अगाडि उभिदिन्छ अनि आफू दुर्बलतामा प्राप्त हुन्छ र म कसरी गर्न सक्छु भन्ने कायरताले हामीलाई घेर्न थाल्छ। किनभने पछिल्लो समयका हाम्रा प्रेमीहरू, यो सांसारिक सम्बन्धका प्रेमी र प्रेमिकाको सम्बन्धमा पनि यस्ता धेरै इतिहासहरू बनेका छन्। मैले तुलसीदासजीको जीवनीलाई बार बार भन्ने गर्दछु। तुलसीदासजी आफ्नो धर्मपत्नीलाई भेट्नको लागि रात्रिको समयमा आफ्नो घरबाट निस्किनुभयो। बाढी आउँदै थियो, खोलामा पस्नुभयो, मुढा देख्नुभयो, चढेर पारी जानुभयो। शङ्का लागि फर्केर हेर्दाखेरि लास थियो। उहाँले लासमा पनि एउटा मुढा देख्नुभयो जब आफूलाई जरुरत पर्यो। रुखमा चढ्दै गर्दाखेरि डोरी पक्रिनुभयो, त्यही डोरीमा तानेर माथि जानुभयो, डोरी खस्यो तर सर्प रहेछ। यो एउटा त्यो समर्पणको दर्जामा र प्रेमको सघन लगनमा मगन हुँदाखेरि त्यो भावना बन्छ, त्यो स्वाभाविक कुरा हो। माता पिता पत सासु ससुरो। अब आउनुहोस् 14 नम्बरको चौपाईमा। हामीले किरन्तन ग्रन्थमा पनि अगाडिको एउटा प्रकरणमा प्रेमको विषयमा चर्चा गर्नुभएको छ प्राणनाथजी महाराजले। कसरी गर्नुभएको छ भन्दा, कहाँ भए जो मुख थे कयो जब लग चोट न निकसी फोट, प्रेम बान त ऐसे लगतै अङ्ग होतै टुक टुक। यो प्रकरणमा वाको आग खाग बाघ नाग न डरावे। उनीहरू कति साहसिक हुन्छन् भने आग बाघ खाग नाग केहीसँग पनि डराउँदैन। अनि गुण अङ्ग इन्द्रिय नै अलग भइसकेको हुन्छ। डर नै यी घायल प्रेमी आत्मासँग डराउँछ। यो एउटा प्रेमको लक्षण हो। माता पिता पत सासु ससुरो। र मैले पहिल्यै हजुरहरूलाई निवेदन के पनि गरिसकेको छु भने यो रास ग्रन्थ भनेको चाहिँ एउटा भावको श्रद्धाको विषय हो। बुद्धिले तर्क पनि गर्न हुँदैन कतिपय अवस्थामा। बुद्धिले तर्क गर्ने बित्तिकै विकार पसिहाल्छ नि। तसर्थ एउटा विशुद्ध प्रेमको कुरा हो। प्राणनाथजी महाराजले जसो जसो भनेर पक्राउनु भएको छ त्यसै त्यसै भावनामा यसलाई चिन्तन गरौँ। र संसारको सम्बन्धमा यसलाई घटाउनु पर्दैन।
एउटा ब्रह्मानन्द हो, एउटा परमानन्द हो, एउटा अलौकिक सम्बन्धको कुरा हो। पूर्ण ब्रह्म परमात्माले गर्नुभएको लीला हो। माता पिता पत सासु ससुरो रोबन्ता न सुनिया रे बा। सन्ध्याको समयमा बाँसुरी बजेको छ। कति बेला प्रियतमले बोलाउनुहुन्छ र जाउँ, यो चाहत हृदयमा बनेको छ। माता पिता पत सासु ससुरो, माता पिता पति, पत भनेको पति, सासु ससुरो, रोबन्ता न सुनिया रे बाल, रोबन्ता रुँदै गरेका, न सुनिया रे सुनेनन्, बाल बच्चा, बच्चा रुँदै गरेको पनि सुनेनन्। बाइने बेगेरे बछुटियो, बाइने भनेको वायु बेगले, वायु, बाइने भनेको वायुको जस्तो, बेगेने बेगले, गतिले, रफ्तारले, बछुटियो निक्लेर गए, छुट्टिएर गए। वायुको बेग जसरी निक्लिएर गए। बेड बाँसुरीको बाँसुरी शाम्भलता सुनेर तत्काल तुरुन्तै त्यही समयमा वायु वेगमा उनीहरू निक्लिएर गए। कुनै पनि मर्यादालाई उनीहरूले देखेनन्, आफ्ना रुँदै गरेका बच्चाहरूलाई समेत देखेनन्। 14 नम्बर पनि पुरा भयो। बंसी ध्वनि प्राण हरे सुनत मुरली ध्वनि प्राण हरे, बंसी ध्वनि प्राण हरे। गोपवधू श्रवण सुनि धाई, गोपवधू श्रवण सुनि धाई। 15 नम्बरमा जाउँ। वस्त्र बिना सखी जे नहाते तेणे नव सम्भारिया रे अङ्ग, बेण साम्बल तारे बाला तणे एडे बेगमा नकी धोरे भङ्ग। वस्त्र बिना सखी जे नहाते, वस्त्र बिना भनेको बिना वस्त्र, सखी गोपी ब्रजमण्डलको भाषामा, जे नहाते जो नुहाउँदै थिए, यानि कि स्नानको वस्त्र धारण गरेर नुहाउँदै थिए। सबै वस्त्र लगाएर कोही पनि नुहाउँदैन, स्नान गर्दा स्नानको वस्त्र लगाएर नुहाइन्छ, त्यही भने। तेडे नव सम्भारी अरे अङ्ग, तेडे उनीहरूले नव सम्भारिया सम्हालेनन् रे अङ्ग, आफ्नो अङ्गलाई उनीहरूले सम्हाल्नपट्टि लागेनन्, त्यही भिजेकै कपडामा उनीहरू दौडिए। तेडे नव सम्भारिया रे अङ्ग, बेड साम्भल तारे बाला तणे, बेड भनेको बाँसुरी, साम्भलता सुनेर, बाला तणे प्रियतम श्री कृष्णजीको, प्रियतम श्री कृष्णजीको बाँसुरीको धुन सुनेर उनीहरू दौडी आफ्नो अङ्गलाई सम्हाल्नपट्टि लग जाने, सुकिलो वस्त्र धारण गर्नेपट्टि उनीहरू गएनन्।
उनीहरू जुन वस्त्रले स्नान गर्दै थिए, स्नानको वस्त्रमा, त्यही वस्त्रको साथमा उनीहरू दौडिए। बेण साम्भल तारे बालातणे। यसै सन्दर्भमा एउटा कुरा, एकजना आर्किमिडिज भन्ने वैज्ञानिक भए जसले पानीको सापेक्षित घनत्व पत्ता लगाएका हुन्। उनले जब एउटा टबभित्र बसेर नुहाउँदै थिए, कुनै पनि वस्तु पानीभित्र पस्दा उसले आफ्नो तौल बराबरको पानी विस्थापित गर्छ भन्ने कुरा उनले थाहा पाए। त्यस पछाडि उनी पनि आफ्नो घरपट्टि त्यसरी नै दौडिएका थिए, यानि कि त्यही चिसै वस्त्रमा उनी दौडिएका थिए। त आफ्नो लक्ष्य पुरा हुँदाखेरि आफूले खोज गरेको तथ्य भेट्दाखेरि पनि मान्छेमा यो प्रकारको उत्सुकता, यो प्रकारको उमङ्ग हुँदो रहेछ भन्ने कुरा त प्रष्टै हुन्छ, प्रष्टै हुन्छ। वीणा साम्भल तारे बालातणे, बालाजी प्रियतम श्री कृष्णजीको बाँसुरी सुनेर एडे बेगमा नकी धोरे भङ्ग, एडे यिनीहरूले बेगमा रफ्तार, नकी धोरे गरेनन्, भङ्ग भङ्ग खण्डित। जुन एउटा रफ्तारमा सखीहरू दौडिरहेका थिए अन्य, उनीहरूकै रफ्तारमा यिनीहरू पनि दौडे, त्यो रफ्तारलाई यिनीहरूले भङ्ग गरेनन्। 16 नम्बर। कोही सखी रे हुती नवरावती, कोही सखी हुती भनेको थिए, नवरावती नुहाउँदै, कोही सखीहरू नुहाउँदै थिए। नवरावती भनेको नुहाउनु, आफूले नुहाउने होइन, अर्कालाई नुहाउने, नुहाइदिँदै थिए, नुहाइदिँदै थिए कतिपय सखीहरू। हात हातमा, लोटो भनेको लोटा लिएर, लोटा है, लोटा लिएर, नामेछे भनेको खन्याउँदै थिए, जल भनेको पानी, पानी खन्याउँदै थिए लोटा बोकेर। कसलाई नुहाइदिँदै थिए? अब यसलाई भनेर यहाँ पात्र खुलाइएको छैन, तैपनि कसैलाई नुहाइदिँदै थिए। हात लोटो नामेछे जल, सुणीश्वर पड्यो लोटो अङ्ग उपर। सुणीश्वर सुनेर, स्वर भनेको स्वर, बाँसुरीको धुन सुनेर पड्यो लोटो अङ्ग उपर। पड्यो भनेको झर्यो, लोटो लोटा, अङ्ग उपर शरीरमाथि, शरीरमाथि नै लोटा खस्यो। जसलाई नुहाइदिँदै थिए लोटा खस्यो। न बोलाडो चित्तडे व्याकुल, न बोलाडो बोल्न सकेन, चित्तडे चित्त व्याकुल, व्याकुल बन्यो, चित्त व्याकुल बनेर बोल्न सकेनन्। नबोलाडो रे नबोलाडो चित्तडे व्याकुल, चित्त व्याकुल भयो मिल्नको लागि श्रीकृष्णसँग। उनीहरू बोल्न सकेनन्, बोलिरहने फुर्सद पनि भएन। चौपाई नम्बर 17। गोपद बच्छरेणे समे सुखजे निर्धार्यो ते सार, त्राट कडे रे त्रटका कर्या काहीँ बन्द होता जे संसार। यदि हजुरहरूले मेरो प्रवचन अन्य ठाउँमा पनि सुन्नुभएको छ भने नोटिस गर्नुभएको होला, म गोपद वत्स कर गोप निकसी भनेर भनिरहन्छु। त्यो चौपाई यहाँनिर आएको छ। 17 नम्बरको चौपाई हेर्नुहोस्। गोपद वत्सरे एणे समय, गोपद वत्स, गो भनेको गाई, पद भनेको पाइला, वत्स भनेको बाछो। गोपद वत्स भनेको गाईको बाछाको पाइला, गाईको बाछोको पाइला। एणे समय, यो समयमा भनेको बाँसुरी जति बेला बज्यो त्यो समयमा। सुकजी, सुखदेवजीले निरधार्यो, निरधार्यो प्रमाणित गर्नुभयो। सार भनेको सार कुरा, सार रूपमा सुखदेवजीले भन्नुभयो। के भन्नुभयो त भन्दा ब्रजका गोपीले ब्रजबाट रासमा जाँदाखेरि संसार उनीहरूको लागि कत्रो भयो त भन्दाखेरि गाईको बाछाले टेकेको खोबिल्टो जत्रो मात्रै भयो। जस्तो हामी साधारणतया कतै हिँड्दैछौँ र एउटा गाईको बाछाले टेकेको खोबिल्टो देख्यौँ भने त्यो खोबिल्टो पार गर्न बल लगाएर जम्प गर्नु पनि पर्दैन, पाइलालाई अलिक लामो बनाउनु पनि पर्दैन, आफ्नो स्वाभाविक कदमबाट त्यसलाई हामी पार गर्न सक्छौँ। प्यारे सुन्दर साथी, स्वाभाविक कदमबाट पार गर्न सक्छौँ। हो, त्यति सानो, त्यति तुच्छ, त्यति थोरै कटौराको पानी जति, किनभने भवसागर भन्ने गरिन्छ नि त, भवसागर भए पछाडि त पानीको कल्पना हुन्छ नि। हो, त्यति सानो संसार भयो। ब्रजका गोपीलाई बाँसुरीको धुन सुनेर रासमण्डलमा प्रवेश गर्दै गर्दा त्यसलाई सुखदेवजी महाराजले गोपदवत्स भनेर भागवतमा उल्लेख गर्नुभयो। त्राटक रे त्राटकडे रे त्रटका कर्या, त्राटकडे भनेको टुक्रामाथि टुक्रा, त्राटकडे टुक्रा टुक्रा, त्रटका भनेको पनि टुक्रा नै हो। त्यो कुनै एउटा घाँस टुक्रा टुक्रा पारेको जस्तै नि यो संसार पनि टुक्रा टुक्रा पारेर पारिदिए। केलाई काहीँ बन्द हुता चाहिँ संसार, बन्द भनेको बन्धन, हुता थियो जो संसार, संसारको जो बन्धन थियो त्यसलाई टुक्रा टुक्रा पारिदिएर यी तामसी सखीहरू गौपद वत्सको भाँति रासमण्डलमा प्रवेश गर्दछन्। प्यारे सुन्दर साथी। 18। संसार तणारे काम सर्वे करता, संसारको काम सर्वे सबै करता गर्दै गर्दा, कर्ता भनेको गर्दथे, संसार तणारे सर्वे काम गर्ता, संसारका सबै काम गर्दथे। फेरि त्यो लीलामा कामै छोडेर हिँड्ने पनि होइन, काम सबै गर्थे संसारको, आफ्नो ड्युटी पुरा गर्ने जति सबै। पण तर चित्तमा नभेद्यो रे पास, चित्तमा नभेद्यो, गडेन, गडेन। पास भनेको रङ, रङ चित्तमा पसेन, संसारको रङ चित्तमा पसेन। किन?
कृष्ण नामको रङ अलरेडी चित्तमा लागिसकेको छ त अरू रङले खिच्न सक्ने कुरै भएन। कृष्ण भनेको श्याम, श्याम भनेको कालो, कालो रङलाई अरू कुनै रङले खिच्न सक्दैन। त्यसैले चित्तमा नभेद्यो रे पास, कारी कामरी रे मोको प्यारी लागि तो, कारी कामरी रे मोको प्यारी लागि तो, सब सिनगारको शोभा देवी मेरा दिल बाँध्या तुझ सो, कारी कामरी रे मोको प्यारी लागि तो, कारी कामरी रे मोको प्यारी लागि तो। कालो कम्बल जो श्री कृष्णजीले ओढ्नुहुन्थ्यो। अब कालो कम्बल भनेको चाहिँ के हो त? साँच्चै जाहेरीमा कालो कम्बल कृष्णजीले ओढेको त देखिँदैन। त के हो त भन्दाखेरि कालो कम्बल, कम्बल भनेको प्रेम, गाढा प्रेम हृदयमा धारण गर्न नै कालो कम्बल लगाउनु हो। कारी कामरी रे मोको प्यारी लागि तो, यस्तो प्यारो लाग्यो नि। सब सिनगारको शोभा देवी, यो कालो कम्बलले त सबै सिंगारमा पनि उत्कृष्ट शोभा भर्छ। शोभामा पनि चार चाँद लगाउने यही कालो कम्बल हो। यानि कि प्रेमले नै सबै कलश शोभा भर्दो रहेछ हृदयमा नि। श्रद्धा, भाव, भक्ति, विश्वास, शील, सन्तोष यावत चिजहरू छन् नि हाम्रो हृदयमा, त्यो स्वभाव हो। तर जब प्रेम आएर त्यहाँनिर मिसिन्छ तब पुरा हुन्छ त्यो शोभा। सब सिनगारको शोभा देवे, यो कालो कम्बलले त सबै सिनगारलाई पनि सुशोभित गराइदिन्छ। त्यसैले हे कारी कम्बर, कारी कमली, तिमीसँग मेरो दिल बस्यो, मेरा दिल बाँध्या तुझ सो, कारी कामरी रे मोको प्यारी लागि तो। पण चित्तमा नभेद्यो रे पास। 18 नम्बरको दोस्रो चरण, चित्तमा त्यसको रङ पसेन। कसको? संसारको रङ पसेन, किनकि चित्तमा अलरेडी कृष्ण नामको रङ लागिसकेको छ। जगत के रंग क्या देखूं, तेरा दीदार काफी है, क्यों भटकूं गैरों के दर पे, क्यों भटकूं गैरों के दर पे, तेरा दरबार काफी है, तेरा दरबार काफी है। पण चित्तमा नभेद्यो रे पास, विलम्ब नकी धीरे बछुटता, विलम्ब नकी धीरे, विलम्ब गरेनन् बछुटता निक्लिनलाई, निक्लिनलाई कुनै पनि प्रकारको विलम्ब सखीहरूले गरेनन्। ए तामसियौना प्रकाश, ए यो तामसियौना तामसीहरूको प्रकाश परिचय हो। भनेपछि त अहिलेसम्म जति पनि सखीहरूको चरित्रलाई श्रवण गर्यौं त्यो त तामसीहरूको पो रहेछ। अब यही प्रसङ्गमा म जानकारी गराउँ कि तीन स्वभावका सखीहरू देख्न सकिन्छ। तामसी सखी, राजसी सखी, स्वातसी सखी। तामसी सखी जसमा प्रेमको अधिकता हुन्छ राजसी सखी श्रृङ्गारको अधिकता हुन्छ अनि स्वातसी सखीमा चाहिँ वात्सल्य भावको अधिकता हुन्छ। स्वातसी सखीमा वात्सल्य भावको अधिकता हुन्छ, तामसी सखीमा प्रेमको अधिकता हुन्छ, राजसी सखीमा श्रृङ्गारको अधिकता हुन्छ। किनभने प्रणयजी महाराजको चौपाईहरूले यही निष्कर्ष दिएको हामी चिन्तन गर्ने गर्दछौँ। तसर्थ यो सुन्ने बित्तिकै दौडिनेहरू चाहिँ तामसी सखी रहेछन्। तामसी सखी हुन सजिलो छ, तामसी सखी हुन त यति नै प्रेम गर्नुपर्छ, तब तामसी सखी भइयो। अब अर्का ग्रुप छन्, यिनीहरूको विषयमा चर्चा हुन्छ। अब आफूले हजुरलाई आफूसँग रिलेट चाहिँ गर्न सक्नुहुनेछ है, ममा कुन स्वभावको, कुन सखीको स्वभाव म भित्र रहेछ भन्ने कुरा। यी तामसीहरू सुन्ने बित्तिकै दौडिहाले केही पनि आँखा देखिनन् यिनीहरूले। यिनीहरूले अधिक प्रेम गर्छन्, यिनीहरू अलिकति साहसिक छन्, यिनीहरू वीर हुन्, यिनीहरू ब्रज लीलामा त रुँदै रहेनन्, रासलीलामा पनि यी तामसीहरू रोका छैनन्, विरहमा पनि यस्ता विश्वासी, अटल विश्वासी पो हुन् त यी तामसी त। यिनीहरूको कुरा भयो यो। अब 19 नम्बरमा जाउँ। राजसी सखीको पाली आयो है। अब राजसी सखी। अब यो राजसी, तामसी, स्वातसी भनेर आउँछ, सत्य रज तम। यो जुन एउटा गुणको कुरा श्रीमद् भगवद् गीतामा गरिएको छ त्योभन्दा अलग हो, यो अलग हो त्योभन्दा। एउटा प्रेम स्वभावको आधारमा राजसी, तामसी र सखी भनेको। राजसी, तामसी र स्वातसी भनेको चाहिँ प्रेम समर्पणको आधारमा वर्गीकरण। राजसी, स्वातसी, तामसी सबै परमधामकै सखी हुन् फेरि, तर स्वभाव ब्रजमण्डलमा आउँदाखेरि, संसारमा आउँदाखेरिको स्वभाव। कतिपय सुन्दर साथीले चाहिँ मूल मिलामा पनि राजसी, तामसी, स्वातसी भन्ने गर्नुहुन्छ। गुणातीत छ नि परमधाम त, कहाँबाट राजसी, तामसी, स्वातसी कुरा आयो? 19 नम्बरमा जाउँ अब। कोही सखीरे श्रृङ्गार कर्ता सुनि तिणी बिण श्रवण, पाइन भूषण काने पहिर्या कान तणारे चरण। अब यी स्वातसी सखीहरू श्रृङ्गारमा विशेष रुचि राख्छन्। कोही सखीरे श्रृङ्गार कर्ता सुनि तिणी बिण श्रवण, पाइन भूषण काने पहिर्या कान तणारे चरण। कतिपय सखीहरू श्रृङ्गार गर्दै थिए। त्यो बाँसुरी बज्नुभन्दा अगाडि नै श्रृङ्गार गर्न खोज्दै थिए। किन बज्यौँ भने ए बाँसुरीको धुन बज्दैछ अनि श्रृङ्गार गरेर जाउँ भनेर उता श्रृङ्गार गर्नपट्टि पसेछन् होइन, अलरेडी गर्दै थिए। जति बेला बाँसुरी बज्यो यति बेला यिनीहरू श्रृङ्गारमै थिए। साँझको समयमा पनि श्रृङ्गार गर्ने, श्रृङ्गारमा कत्रो मोह हुन त किन श्रृङ्गार गर्दै थिए त यिनीहरू त भन्दाखेरि दिउँसोभरि कामधन्दामा व्यस्त, रात्रिको समयमा श्रीकृष्णजीसँग मिल्न पाइन्थ्यो, तब श्रृङ्गार। किनभने हरेक दिन रात्रिको समयमा कुनै न कुनै उत्सव मेला हुन्थ्यो र एउटा घरमा अथवा कुनै ठाउँमा भेला भएर रामत गर्ने भन्ने त सधैँको सेड्युलै थियो, रोकटोक पनि थिएन। त्यो भएकोले गर्दाखेरि तयारी गर्दै थिए। श्रृङ्गार कर्ता, श्रृङ्गार गर्दै थिए। अब यो श्रृङ्गार भन्ने चिज फेरि फुर्सदमा गर्ने चिज हो।
हतारमा गर्ने चिज होइन। हतारको बेलामा लतार पतार हुन्छ, फुर्सदमा गर्ने चिज। श्रृङ्गार गर्दै थिए, सुणी तेणे वीण श्रवण, सुणी सुने, तेणे तिनीहरूले, वीणा बाँसुरी श्रवण कानले श्रृङ्गार गर्दै थिए, कानले बाँसुरीको धुन सुने। अब मन बुद्धि विचलित भयो। ओहो, आज श्री कृष्णजीले हामीलाई बोलाउनु भयो यतिका दिनपछि, हामी त श्रृङ्गारमा मस्त छौँ, ल छिटो छिटो श्रृङ्गार सकेर कुदिहाल्नु पर्छ, यो भावना आयो। तर सुध बुध खोइ, शुद्धि बुद्धि सबै हराइहाल्यो बाँसुरीको धुनले। अब दिमागले काम गर्न छोड्यो। पाएन भूषण काने पहिरिया, पाउमा लाउने गहना कानमा लगाए, पाउको गहना कानमा लगाए। पहिरिया कान तणारे चरण, कानको चाहिँ चरणमा लगाउन पुगे। यसरी उल्टो भयो। यो 19 को पनि याद गर्नुहोस्, किनभने एउटा एउटा सखीको लक्षण याद गरेको राम्रो। अर्को 20 नम्बरमा एक नैणे अञ्जन कर्यो, एउटा आँखामा गाजल लगाए। एक नैणे रे, एउटा आँखामा अञ्जन कर्यो, गाजल लगाए। बिजु अर्को रयुरे रयो, एम यसै खाली खाली रह्यो, त्यसै यसै रह्यो, खाली रह्यो। एउटा आँखामा गाजल, अर्कोमा चाहिँ गाजलै छैन। बेडनो स्वर, बेडनो बाँसुरीको स्वर साम्भल्यापछि सुनेपछि राजसीयो राजसीहरू र हेरे केम रहन सक्छन्, केम कसरी? राजसी सखी बाँसुरीको धुन सुनेर कसरी रहन सक्छन्? रहन सक्दैनन्। उल्टै भएछ श्रृङ्गार बाँसुरीको धुन सुनेर, लाग्यो मलाई मोहनको प्यार बाँसुरीको धुन सुनेर, म त भुली गइछु घरबार बाँसुरीको धुन सुनेर, बाँसुरीको धुन सुनि भैछु म पगली, भैछु म पगली। उल्टै भएछ श्रृङ्गार बाँसुरीको धुन सुनेर, म त भुली गइछु घरबार बाँसुरीको धुन सुनेर। राजसी रे काइक नैण डिठो, राजसीहरूले काइक थोरै नैणे आँखाले दिठौँ भनेको हेरे, थोरै आँखाले हेरे भनेको केही उनीहरूले आफ्नो बुद्धि लगाए, विवेक प्रयोग गर्न खोजे। किनभने बाँसुरीको धुन सुन्ने बित्तिकै त यिनीहरू दौडिएनन् नि त। केही यिनीहरूले आफ्नो विवेक लगाउन कोसिस गरे, विचार गर्न कोसिस गरे। पण तर विचार गरे त विचार गरिरहेको भए थाहै हुने थियो। बेल भनेको ढिलो समय, विचार धेरै गरेकोले गर्दाखेरि समय लाग्ने जस्तो देखियो। भन्न खोजेको बाँसुरीको धुन यिनीहरूले सुनेपछि केही विवेक लगाउन कोसिस गरे, किनभने ओहो यतिका दिनपछि प्रियतमले बोलाउनु भयो, श्रृङ्गार पनि कति गर्न पाएको थिएन, या त अब केही न केही श्रृङ्गार त गरेरै जानुपर्छ, त्यतिकै त कसरी जानु भनेर केही केही सजगता यिनीहरूमा देखियो, किनभने श्रृङ्गारमा अधिकता छ। तैपनि सोचे होइन, यसरी धेरै विचार गरेर यतै श्रृङ्गारमा समय लगाउँदाखेरि त ढिला हुन सक्छ, यसरी ढिला गर्न हुँदैन भनेर उनीहरू पनि निस्के उल्टापुल्टा श्रृङ्गार गरेर। तामसीयो रे मुहबाट थैयो, तामसीहरू मुहबाट भनेको अगुवा भए, थैयो भनेको भए, तामसी सखीहरू अगुवा भए, अगाडि अगाडि हिँडे। राजसीयो रे राजसी सखीहरूले नमोक्य छोडेनन्, तिहन उनीहरूको केड भनेको पिछा, केड शब्दको अर्थ हुन्छ पिछा। राजसीहरूले पनि पिछा छोडेनन्। कसको? तामसीहरूको पिछा छोडेनन्। सबैभन्दा पहिले दौडिने तामसी भए, राजसीहरू पनि पछि पछि भए, पछाडि छोडेनन्, उल्टापुल्टा श्रृङ्गार गरे, दौडिए। यो प्रकारले राजसी सखीहरूको प्रस्थानलाई पनि व्यक्त गरियो। राजसी रे काइक नेणे डिठो पण विचार करे तो थाय बेल, तामसियो रे मोहबड थयो, राजसीय नमुक्यो तेहनो केड, राजसीय नमुक्यो तेहनो केड। स्वान्तसीय रे विचार कर्यो तेने आडा देवराणे रे बार, कुटुम्ब सगारे सौटोले मल्या फरिने बल्या भरतार, फरिने बल्या भरतार। स्वान्तसीय रे विचार कर्यो। रास ग्रन्थ प्रकरण 5 चौपाई नम्बर 22। बाँसुरीको धुनमा गोपीहरू दौडिएको प्रसङ्ग चलिरहेको छ। तीन प्रकारका यानि कि तीन स्वभावका सखीहरूको चर्चा छ, तामसी, राजसी र स्वातसी। तामसी र राजसी सबैभन्दा पहिले दौडिने तामसी, त्यसपछि राजसीहरूले पनि उनीहरूको पिछा छोडेनन्। अब हृदयमा अधिक वात्सल्य भाव हुनेवाला यी स्वातसी सखीहरू, यिनीहरूको विषयमा सुनौ। स्वान्तसीरे विचार गर्यो। स्वातसी स्वभावका सखीहरूले विचार गरे। के विचार गरे? वात्सल्य भाव बढी भएकोले गर्दाखेरि यतिका दिनपछि भेटघाट हुनेवाला छ, केही पकवान मिष्ठान्नहरू, केही पकवान मिष्ठान्नहरू लिएर जानुपर्छ भन्ने भावना आयो। केही पकवान मिष्ठान्नहरू लिएर जानुपर्छ भन्ने विचार आयो। त्यसैले स्वान्त सिएरे विचार गर्यो। यसरी विचार गरेर केही सामग्रीहरू इकट्ठा गर्न बसिरहेका थिए। तेने आडा देव राणा रे बार, तेने उनीहरूलाई, आडा भनेको छेको पर्दा, देवराणा भनेको दिए, बार भनेको द्वारमा, ढोकामा, ढोकामा अवरोध खडा गरिदिए।
उनीहरूको लागि। कुटुम्ब सगारे सौ टोले मल्या। कुटुम्ब कुटुम्ब परिवार, सगा सम्बन्धीहरू, सौ सम्पूर्णले, टोले भनेको समूह, मल्या भनेको मिलेर, कुटुम्ब सगा सम्पूर्ण समूह मिलेर फरिने बल्या घेरेर राखे। फरिने बल्या भनेको घेरेर राखे, भरतार भनेको पति, पति कुटुम्ब सगा सबैले घेरेर राखे, अवरोध खडा गरे, जान दिएनन्। कसलाई? स्वातसीयलाई। त्यारी मनमा वचन विचारिया, तब मनमा वचन विचारिया, उनीहरूले विचार गरे। एक कहाँ आडा थाए दुर्जन, ए भनेको यिनीहरू, का किन, आडा थाए, आडा भनेको पर्दा, थाए बन्छन्, दुर्जन दुर्जन, यी दुर्जनहरू किन पर्दा बनेर अगाडि बस्दैछन्? यो प्रकारले मनमा उनीहरूले विचार गरे। अब सबै स्वजनहरू के बने? दुर्जन बने। किनभने आत्माको प्रेम मुख्य बनिदियो, आत्माको मालिक मुख्य बनिदिनु हो, अरू सबै गौण बने र आफ्नो प्रियतमसँग मिल्न जान अवरोध गरेकोले गर्दाखेरि उनीहरू दुर्जन बने। एका आडा थाए दुर्जन। हुन त अरू ठाउँमा पनि दुर्जन स्वजनको परिभाषा गरिएको छ। जस्तो नीतिमा एउटा श्लोकले भनेको छ, ऋणकर्ता पिता शत्रु, माता च व्याभिचारिणी, भार्यम रूपवती शत्रु, पुत्र शत्रु अपण्डित भनेर माता पिता पत्नी पुत्र पनि शत्रु हुन्छन् भनियो। कस्तोलाई? ऋणकर्ता पिता शत्रु, ऋण लगाइदिने नतिर्ने, छोरोको काँधमा सारिदिने, यस्ता पिता छन् भने उनी शत्रु हुन्। माता छ व्याभिचारिणी, व्याभिचार गर्ने माता छिन् भने उनी पनि शत्रु हुन्। भार्याम रूपवती शत्रु, सुन्दरी पत्नी छिन् भने पनि शत्रु, सुन्दरी भइकन चरित्रहीन छिन् भने। पुत्र शत्रु अपण्डित, मूर्ख पुत्र भयो भने ऊ पनि शत्रु नै हो। त यहाँ पनि परिवारजन भित्र शत्रुताको कुरा गरियो। अनेक ठाउँमा यस्ता कुराहरू छन्। यी कहाँ आडा थाए दुर्जन, यी दुर्जनहरूले किन आडा बनेर छेकिरहेका छन्? यसो जाने, ए यिनीहरू सो जाने के जान्दथे? वर नहीं एन बालयो, वर भनेको पति, नहीं होइनन्, एनो यिनीहरूको बालयो बालाजी श्रीकृष्ण, बालाजी श्रीकृष्ण यिनीहरूको पति होइनन् त यिनीहरूलाई के थाहा? बन्दर क्या जाने अन्दर अदरकका स्वाद, के थाहा यिनीहरूको वर श्रीकृष्ण होइनन्। हाम्रा वर पो श्रीकृष्ण हुन् त, हाम्रा प्रियतम पो श्रीकृष्ण हुन् त, हाम्रा पो सम्बन्धी हुन् त, यिनीहरूको त सम्बन्धी होइनन् त यिनीहरूलाई के थाहा? जो जाता बारे छे वन, तो त्यसैले जाता जाँदै गर्दाखेरि बारे छे रोक्दैछन् वन वनमा, तसर्थ वनमा जाँदै गर्दाखेरि यिनीहरूले रोक्दैछन्। यिनीहरूको वर श्रीकृष्ण बालाजी होइनन्, यिनीहरूलाई के थाहा, त्यसैले रोक्दैछन्। 23 नम्बरको चौपाई पनि यस प्रकारले पुरा भयो। 24 नम्बरमा जाउँ। धिक धिक पडो रे आ संसार ने, कान उठे रे अगिन। धिक धिक पडो, धिक्कार धिक्कार होस् संसार ने, यो संसारलाई धिक्कार होस्। कान उठे रे अगिन, किन नउठे उठेन अगिन आगो, आगो किन लागेन, यो संसार खरानी किन बनेन, आगो किन लागेन, विरहको भावमा। किन भन्दा जस्तो म उदाहरण दिने गर्छु यसै ठाउँमा, जस्तो यहाँ हामीले कुनै कार्यक्रम बनायौँ, भ्रमणको कार्यक्रम बनायौँ, ल फलानु समयमा जाने भनेर साथीहरूले भने, आफू पनि तयार भएर बसियो, केही पकवानहरू पनि बनाइयो। यस्तो बेलामा गाडी पनि आयो, अब चाहिँ सबैसँग मिलेर जाने भनेर बसेको, गाडी चाहिँ नरोकिकन सिधै गयो, धुलो मात्रै उडायो, आफू छुट्यो नि त। यति बेला कस्तो पर्छ, यति बेला कस्तो पर्छ? यो एउटा उदाहरण। अर्को उदाहरण, घरमा सबैको लागि भनेर भोजन बनाइयो, भोजन गर्ने बेला भयो, सबै तरिकाले एकदम प्रेमको साथमा भोजन तयार बनाइयो। भोजन गर्ने बेलामा चाहिँ सबैजना उठेर हिँड्दै भने, लु भोजन गरौँ न, होइन नगर्ने भोजन भनेर गयो भने त्यति बेला पनि मनमा नराम्रो पस्छ नि त। केही उदाहरणहरू मैले दिएको। तयारी बने, अब प्रियतम मिल्ने सायद नजिक आइरहेको छ, यो प्रकारको उमङ्ग हृदयमा लिएर तयार भइरहेको अवस्थामा अवरोध उत्पन्न हुँदाखेरि यो प्रकारको विरह उत्पन्न भयो। यो संसारमा आगो किन लागेन, यो संसार खरानी किन भएन, कान उठेरै अगिन ब्रह तामसरे भेला थया। ब्रह तामस, तामस विरह, विरहमा पनि तामस विरह, भयंकर विरह रे। भेला थया भनेको भेला भयो, भेला भयो भनेको प्रकट भयो। तामस विरह प्रकट भयो। त्यारे तब अङ्गडा शरीर थयारे भयो पतन भनेको पतन, शरीर यही पतन भयो। अब सुर्ता मात्रै निक्लेर गयो है, शरीर त्यही घरैभित्र बसिदियो। त्यारे अङ्गडा थयारे पतन, वासनाओ बहियो रे बेगमा वारन लागि रे लगार। वासनाओ बहियो रे बेगमा, वासना ब्रह्मात्माहरू, वासना भनेको ब्रह्मात्माहरू, बहियो दौडे, बेगमा बेगमा दौडे, एकदम तीव्र गतिमा दौडिए। वार न लागि रे लगार, वार भनेको समय है यहाँ, वार समय, न लागि लागेन, लगार भनेको अलिकति थोरै पनि समय लागेन।
रत्तीभर पनि समय लागेन, ब्रह्म वासनाहरू वेगमा दौडिए। बस्त खरी रे केम रहे बाला बिना, तेणे साथे समो किधो सिणगार। बस्त खरी, खरी बस्त भनेको सच्चा वस्तु, खरी वस्तु भनेको सच्चा वस्तु, सच्चा वस्तु, सच्चा वस्तु भनेको ब्रह्मात्माहरू, आफ्नो प्रियतमसँग प्रेम गर्ने यी सच्चा आत्माहरू। केम रहे कसरी रहन्छन् बाला बिना, आफ्नो बालाजी प्रियतम बिना कसरी रहन्छन् यिनीहरू, सच्चा प्रेम गर्नेवाला। फुल र सुगन्ध अलग नभएको जस्तो, मिश्री र मिठास अलग नभएको जस्तो, मोती र ज्योति अलग नभएको जस्तो, मिश्री र मिठास अलग नभएको जस्तो, सागर र लेहेर अलग नभएको जस्तो उनीहरू रहन सकेनन् सच्चा भएकोले गर्दाखेरि। बस्त खरी रे केम रहे बाला बिना, बाला प्रियतम बिना, तेणे साथै तिनीहरूले साथै सुन्दर साथहरूको समूह भनेको साथमा किधो गरे सिनगार सिनगार गरे रासमा पुगेर। तामसीहरू शरीरसँगै दौडिए, राजसीहरू पनि उल्टो पुल्टो सिनगार गरेर दौडिए, अनि स्वातसीहरू चाहिँ सुर्तामा दौडिए। अब यसो भनिरहँदा तामसी शरीरसँगै रासमण्डलमा पुगे त भन्ने होइन, सुर्ता नै गएको। रासमण्डलमा त योगमायाको नयाँ शरीर खडा छ। यो कच्चा वजुदले रास खेल्ने होइन, अर्कै शरीर खडा छ योगमायाको तन। ब्रह्माण्ड पनि योगमायाकै छ, अलग्गै अर्कै ब्रह्माण्ड छ। सिनगार पनि योगमायाकै छ। अब यहाँ संसारबाट चाहिँ को कसरी दौडियो भन्ने कुराको चित्र देखाइएको हो यो। 26 नम्बरमा जाउँ अब। ब्रजवधु कुमारी काउने नै कै सुखजी विगत। अब तीन प्रकारका सखीहरू दौडिए के रास महारासमा दौडिनेहरू यति मात्रै हुन् त, 12,000 सखीहरू मात्रै हुन् त भन्दा होइन, अरू पनि पो दौडिने छन्, अरू पनि दौडिने छन्, ब्रह्मात्माहरूको साथमा दौडिने को को हुन् त आउँदैछ कुरा। ब्रजवधु कुमारी काउने, ब्रजवधुका कुमारीका, ब्रजवधुका कुमारीहरूको, कुमारका आउने भनेको कुमारीहरूको, ब्रजवधुका कुमारी भनेका ब्रजवधुका छोरीहरू। कही नै भनेनन्। सुखजीए विगत, सुखदेवजी महाराजले ब्रजवधुका छोरीहरूको विषयमा चाहिँ भन्नु भएन, छोरीहरूको विषयमा चाहिँ भन्नु भएन, यानि कि कुमारीका सखीको विषयमा भन्नु भएन। कसले? सुखदेवजी महाराजले। गोपीको विषयमा भन्नुभयो, कुमारीका सखीको विषयमा भन्नु भएन। प्राणनाथजी महाराज भन्नुहुन्छ कि ते केम संशय राखौँ साथने, ते भनेको त्यो विषयमा, केम कसरी, संशय भनेको शङ्का, राखौँ राखौँ साथने सुन्दर साथलाई।
त्यो विषयमा सुन्दर साथहरूलाई शङ्का हुन म कसरी दिउँ? शङ्का हुन दिन्न। म कुमारीका सखीहरूको विषयमा पनि भन्छु। तेनी करिदौ जुजबी जुगत, तेनी त्यसको करिदेऊ गरिदिन्छु, जुजबी अलग अलग, जुगत भनेको निर्णय, अलग अलग निर्णय म त्यसको गरिदिन्छु, त्यस विषयलाई म अलग अलग गरिदिन्छु। 27 नम्बरमा जाउँ। जेटली नहाती कार्तिक कुमारीका यी वासना नहीं उत्पन्न, यिनी लज्जा लोपावी हरिने वस्त्र, त्यसो किधो बाइदो वचन, त्यसो किधो बाइदो वचन। जेटली नहाती कार्तिक कुमारीका, यिनीहरू चाहिँ जेटली भनेको जति, नहाती भनेको नुहाउने वाली, कार्तिक भनेको कार्तिक स्नान, कार्तिक महिनामा स्नान गरेर व्रत गर्ने जति पनि कुमारिकाहरू थिए, ब्रजवधुका छोरीहरू थिए, ए वासना नहीं उत्पन्न, ए वासना यिनीहरू ब्रह्म वासना थिएनन्, यिनीहरू ब्रह्म वासना थिएनन्, यिनीहरू को थिए त? ईश्वरी आत्माहरू थिए, अक्षर ब्रह्मको सुर्ताहरू थिए, ईश्वरी ब्रह्मात्माहरू यिनीहरू थिएनन्, यिनीहरू ईश्वरी आत्माहरू थिए। त कात्यायनी देवीको यिनीहरूले व्रत गर्थे कार्तिकभरि स्नान गरेर, र कात्यायनी देवीलाई के माग्थे भन्दाखेरि श्री कृष्णजीलाई पति रूपमा पाऊँ भनेर माग्दथे, श्री कृष्णजीलाई पति रूपमा पाऊँ भनेर माग्दथे यिनीहरूले। किन यिनीहरूले यसरी मागे त? कहिलेदेखि कृष्णलाई यिनीहरूले मन पराए, कृष्णसँग यिनीहरूको प्रेम कहिलेदेखि भयो भन्दा कलश ग्रन्थमा प्रेरणजी महाराजले गोकुल लीलाको प्रसङ्गमा भन्नुभएको छ, जब यिनीहरू आफ्ना माताहरूसँग मथुरा जान्थे, माताहरू मटकीमा दही माखन आदि लिएर जाने गर्नुहुन्थ्यो गोपीहरू भने, यी मसिना नानीहरू छोरीहरू यिनीहरू पनि मसिना मसिना मटकीहरूमा दही माखन आदि बोकेर जान्थे मम्मीहरूको सिको गरेर, आफ्नो कुल परम्पराको अभ्यासको रूपमा यिनीहरू त्यसो गर्दथे। जब श्रीकृष्णजीले वनमा रोकेर दान लीला गर्नुहुन्थ्यो, माखन दहीको चोरी लीला गरेर गोपीहरूसँग विहार गरेको यिनीहरूले देख्दथे। आफ्नो माताहरूलाई बहुत आनन्दमा यिनीहरूले जब देख्दथे तब उनीहरूले पनि मनमा नै कामना गर्दथे कि हामीलाई पनि यस्तै पति मिलुन् भनेर। त त्यो भावनालाई श्रीकृष्णजीले बुझ्नु भएको थियो। तबदेखि श्रीकृष्णसँग यिनीहरूको प्रेम उत्पन्न भएको थियो। तब यिनीहरूले कार्तिक स्नान गरेर कात्यायनी देवीसँग श्रीकृष्णले पति रूपमा प्राप्त गर्न पाऊँ भनेर वर मागेका थिए। एक दिन श्रीकृष्णजीले के गर्नुभयो त भन्दा दर्शन दिनुभयो, साडी लुकाइदिनु भयो। यिनीहरू वस्त्र खोलेर स्नान गर्न भनेर गएका थिए। तब त्यति बेला जब यिनीहरूले एउटा समर्पण तब परीक्षा लिनुभयो, यिनीहरूलाई पुरा प्रेममा समर्पित देखेकोले यिनीहरू परीक्षामा पास भएर अनि रासमा चाहना पुरा गरौँला भनेर वचन दिनुभएको थियो।
त्यो प्रसङ्ग यहाँनिर आउँदैछ। तेस्रो चरणमा हेर्नुहोस्, यिनी लज्जा लोपावी हरिने वस्त्र, यिनीहरूको लज्जा लाज, लोपावी, लोपावी भनेको तोड्नु भयो लाज, लोपावी भनेको हटाउनु तोड्नु, हरिने वस्त्र, वस्त्र हरण गरेर यिनीहरूको लाज तोड्नु भयो। यिनीहरू कतिको समर्पित छन् भन्ने कुराको परीक्षा थियो त्यो। यिनीहरूले जुन एउटा समर्पणको साथमा प्रणाम गरे त्यसबाट थाहा भयो। तेसु किधो बाइदो वचन, तेसु उनीहरूसँग किधो गर्नुभयो, बाइदो भनेको बाचा गरेको वचन, बाइदो भनेको प्रतिज्ञाको वचन भनेको वचन, प्रतिज्ञा गरेको वचन पुरा गर्नुभयो। यानि कि कुमारीका सखीलाई पनि रासमा प्रवेश गराइयो। तसर्थ अब योगमायाको ब्रह्माण्डमा ब्रह्मात्माहरूको साथमा दौडिनेहरू को को भए त भन्दा ब्रह्मात्माहरू त भए भए, ब्रह्मात्माहरूको साथमा कुमारीका सखीहरू पनि सुर्ता रूपमा गए। कुमारीका सखीको विषयमा अझै प्रश्न पार्नुभयो तल्लो चौपाईमा, जे सखी हुती कुमारीका घेर नहीं तेहेन अङ्ग। जो सखी, जे सखी भनेको जो सखी, हुती भनेको थिए, कुमारका कुमारीका जो सखी थिए, घेर नै घरमा छैन। कुन घरमा? अक्षरधाममा छैन। तेहना उनीहरूको अङ्ग अङ्ग छैन अक्षरधाममा। यिनीहरूको छुट्टै अङ्ग छैन है। यिनीहरूको छुट्टै अङ्ग छैन भनेको ब्रह्मात्माहरूको चाहिँ परमधाममा आफ्नै तन छ, 12,000 सखीहरूको परातम छ, आफ्नो तन छ परमधाममा। तर यिनीहरूको चाहिँ छैन। यिनीहरू सुर्ता रूपमा छन्। अक्षरको परमधामलाई, परमधामको लीला अनुभूत गर्न चाहने जुन वृत्ति छ, विलासको वृत्ति, त्यसैको प्रतिनिधिको रूपमा यिनीहरू आएका थिए। यिनीहरूको आफ्नो परातम छुट्टै छैन अक्षरधाममा। घेर नहीं तेहन अङ्ग, स्नेह बल दया लिँदै धनी तणे। स्नेह प्रेमको, बल बलले, प्रेमको बलले, दया लिँदै दया प्राप्त गरे, धनी तणी भनेको राज्यको, राज्य श्रीकृष्णजीको दयालाई उनीहरूले आफ्नो प्रेमको बलले। तब ते मलिने भली साथने रङ्ग, ते उनीहरू मलिने मलिने भली मिले, मलिने भली भनेको मिलेर घुलमिल भए, साथने सुन्दर साथसँग, रङ्ग भनेको आनन्दमा, सुन्दर साथसँग मिलेर आनन्दमा उनीहरू बसे। को भन्दाखेरि यी कुमारीका सखी, यिनीहरूको रासमा पनि परातम छैन, रासमा पनि यिनीहरूको परातम छैन है। रासमण्डलमा सखीहरूकै तनभित्र बसेर यिनीहरूले लीला गर्ने हुन्। 12,000 ब्रह्मात्माहरूभित्र एउटा ब्रह्मात्माको तनमा दुईजनाको यी कुमारीका सखीहरू बसेर आनन्दको अनुभूति गर्ने हुन्। 29 नम्बरमा जाउँ। साथ दौडेरे घणबे आकलो मन निन पाउती हाम, जोगमाया सामी आवी जुगत सो श्रृंगार किदो एडे ठाम। सच्चिदानन्द धाम धनी की जय। जे सखी होती कुमार का घेर नहीं तेहन अंग, स्नेह बल दयाली धणी तणे ते मलिने भली साथने रंग, ते मलिने भली साथने रंग। साथ दौडे रे घणबे आकलो मननी न पाऊँ तिहाम, जुगमाया सामी आबी जुगत सो श्रृंगार की धोएडे ठाम। जोगमाया सामी आबी जुगत सो श्रृंगार की धोएडे ठाम। साथ दौडे रे घणबे आकलो। सच्चिदानंद पार ब्रह्म की जय। प्राणाधार सुन्दर साथी, रास ग्रन्थ प्रकरण 5 चौपाई नम्बर 29 मैले अहिले भर्खरै पाठ गरेँ। कुमारीका सखी जो अक्षरका सुरता हुन्, जसलाई हामी ईश्वरी आत्मा भनेर बुझ्दछौँ, रासमण्डलमा यिनीहरूलाई पनि प्रवेश गराइयो। ब्रह्मात्माहरूको लागि रासमण्डलमा छुट्टै तन र छुट्टै श्रृङ्गारको परिबन्ध गरियो। यानि कि एक ब्रह्मात्माको लागि एउटा योगमायाको शरीर। योगमायाको ब्रह्माण्डमा कच्चा शरीर छैन, योगमायाकै शरीर छ। एउटा शरीर योगमायाको तयार पार्नुभयो वजुद त्यहाँकै, अनि श्रृङ्गार पनि योगमायाबाटै। योगमाया भनेको चाहिँ एउटा शक्ति हो। एकजना सुन्दर साथीले मलाई सोध्नु भएको थियो, योगमाया भनेको के हो भनेर। योगमाया भनेको परमात्माको एउटा शक्ति हो। त्यो शक्तिबाट श्रृङ्गार गराइयो, तन पनि निर्माण गरियो। ब्रह्मात्माहरूको लागि अलग अलग एउटा एउटा, यसको अर्थ कतिवटा शरीर हुनु पर्यो योगमायाको ब्रह्माण्डमा? 12,000 हुनु पर्यो सङ्ख्यामा। 12,000 योगमायाको शरीर अनि योगमायाको श्रृङ्गार। अब योगमायाको शरीर र संसारको कालमायाको शरीरमा के फरक पर्छ? योगमाया भन्दाखेरि सँगसँगै तुलना गर्न कालमाया पनि छ है। कालमाया भनेको संसारको शरीर अनि योगमाया भनेको जहाँ रास खेलाइयो त्यहाँको शरीर। जस्तो यो संसारको शरीरलाई चाहिँ रोग लाग्न सक्छ, संसारको शरीरमा परिवर्तन छ, संसारको शरीरमा परिवर्तन छ। किनभने नितान्त हामी दिन प्रतिदिन मर्दै गइरहेका छौँ। हामी जन्मोत्सव मनाउने त भन्छौँ, तर मरिरहेका छौँ है। जस्तो 70 वर्ष आयु लिएर आएका छौँ भने 32 वर्ष मरियो, अथवा 40 वर्ष मरियो, अथवा 45 वर्ष मरियो। यो कालमायाको शरीरसँग यसले सम्बन्ध राख्छ। तर योगमायाको शरीरमा यो परिवर्तन छैन, किशोरको किशोरै हो। किनभने त्यो त सत्य हो। सत्य अपरिवर्तनशील हुन्छ। जो तिनै कालमा परिवर्तन हुँदैन ऊ नै सत्य हो। किशोरको किशोर हुन्छ। एउटा अर्को कुरा, हाम्रो यो शरीरले ज्यादा खुसी र ज्यादा दुःख सहन गर्न सक्दैन यो शरीरले। हामी ज्यादै दुखी भयौँ भने पनि के हुन्छ? एकदम कमजोर हुन्छौँ। हामी धेरै दुखी भयौँ, हामीले चिन्ता पीडा धेरै भयो भने हरेक पक्षबाट हामी कमजोर हुन्छौँ। शारीरिक दुर्बलता आउँछ, मानसिक दुर्बलता आउँछ, बौद्धिक दुर्बलता आउँछ। धेरै चिन्ता लिने व्यक्तिको स्मरण शक्ति कम्ती हुन्छ। हेर्नुहोस्, स्मरण शक्तिमा ह्रास कहाँबाट आयो त? चिन्ता। चिन्ताको कारणले गर्दाखेरि स्मरण शक्तिमा ह्रास आउँछ। हेर्नुहोस्, वृद्ध अवस्था उमेर ढल्किँदै गएर स्मरण शक्तिमा कमी आउने होइन, तर व्यवहारको भारले, चिन्ताको भारले थिचेकोले गर्दाखेरि चाहिँ स्मरण शक्तिमा कमी आएको हो। दोस्रो भनेको दिमागलाई पनि ऊर्जा चाहिन्छ। जसरी कुनै पनि मोटरलाई तेल चाहिन्छ कि चाहिँदैन? चल्नको लागि बिजुली चाहिन्छ कि चाहिँदैन? पावर चाहिन्छ कि चाहिँदैन? पावर चाहिन्छ नि। हो, दिमागलाई पनि पावर चाहिन्छ, ऊर्जा चाहिन्छ। त्यो ऊर्जा कमी भयो भने पनि स्मरण शक्तिमा कमी आउने हो। भन्नुको मतलब चिन्ताको कारणले गर्दाखेरि स्मरण शक्तिमा कमी आउँछ। चिन्ताको कारणले गर्दाखेरि टाउको दुख्छ, चिन्ताको कारणले गर्दाखेरि आँखा कमजोर हुन्छ, धेरैवटा कुराहरू छन्। हेर्नु, त्यो शारीरिक दुर्बलताले हामीलाई ग्रस्त बनाउँछ दुःखको कारणले गर्दाखेरि। यहाँसम्म कि धेरै दुःख भयो, धेरै पीडा कष्ट मानसिक रूपमा भयो भने मान्छे बेचैन हुन्छ, पागल पनि हुन सक्छ, या त उसको प्राणै उड्न सक्छ धेरै दुःख लाग्दो कुराले। र धेरै खुसी पनि मान्छेले बर्दाश्त गर्न सक्दैन, धेरै खुसी बर्दाश्त गर्न उसले सक्दैन। सामान्यतया पनि कुनै एकदम खुसी भएको बेलामा पनि निन्द्रा पर्दैन नि, खुसी भएको बेलामा निन्द्रा पर्दैन नि, निन्द्रा गयो, खुसीले खाइदियो। त्यति मात्रै नभएर धेरै खुसी हुँदाखेरि पनि व्यक्ति हार्ट एट्याकको शिकार हुन्छ भन्ने गरिन्छ नि। यो शरीरले सहन गर्नै सक्दैन। धेरै कष्ट हुने बित्तिकै यो शरीर बन्द भइदिन्छ, आत्माको गति, तब नै यो शरीर मर्छ। तर योग मायाको तनमा त्यो नियम घट्दैन। जतिसुकै दुःख जतिसुकै खुसी मिले पनि प्राण रहिरहन्छ, त्यो सकिने बन्द हुने हुँदैन। यसको उदाहरण, इत भई अन्तर्धान तब सखिया भई मृतक समान, जीवना निकसी बाँधी आस, गर्ने धनी जिसो प्रेम विलास। चौपाईमा आएको छ प्रकटवाणीको। जब रासमण्डलबाट श्रीकृष्णजी अन्तर्ध्यान हुनुभयो, अत्याधिक विरह सखीहरूलाई भयो, मृतक समान बने। मरे होइन नि त, मृतक समान बने। जस्तो मृतकमा जुन एउटा अवचेतन हुन्छ त्यो घट्यो, तर जीवना निकसी जीव यानि कि आत्मा निक्लिन, किनकि त्यो योग मायाको तन हो, योग मायाको वजुद हो। कालमायाको वजुद जस्तो त्यो कच्चा हुँदैन। त्यो कारणले गर्दाखेरि दुःख सुख सहन गर्ने क्षमता योग मायाको तनमा धेरै हुन्छ। हामी यही संसारकै प्राकृत मलिन शरीरकै थोरै कुरा गरौँ न। युवा अवस्थामा रोग दुःख कष्ट सहन गर्ने क्षमता युवा अवस्थामा बढी हुन्छ। इम्युनिटी पावर पनि युवा अवस्थामा बढी हुन्छ। हेर्नु, तर वृद्ध हुँदै गइसके पछाडि त्योसँग लड्ने क्षमतामा कमी हुँदै आउँछ र ज्यादा रोगले सताउने वृद्ध अवस्थामा। यो संसारकै प्राकृतिक शरीरमै यो कुरा घटिरहेको हुन्छ। अर्को कुरा, कालमायाको शरीर, संसारको शरीरमा के हुन्छ भने यहाँ धेरै दौडियो भने पनि स्या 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 हुन्छ, धेरै नाचियो भने पनि सास बढ्छ, गोडा दुख्छ, कम्मर दुख्छ। मैले अस्ति नै एउटा गिनिज बुकमा नाम लेखाएको भनेर देखेको थिएँ, 81 घन्टा हो कि त्यस्तै समथिङ नाचेको नाचे कन्टिन्यू गरेर गिनिज बुकमा नाम लेखाएको अरे। 81 घन्टा भने लगभग 3 दिन भनौँ न, 3 दिन चाहिँ दिउँसोभरि रातभरि नाचेको नाचे। एकजना नेपाली चेलीले त्यो गरेकी थिइन्, मैले केही एक वर्ष अगाडि होला त्यो हेरेको थिएँ, नाचेको नाचे। त एक एक अपवाद यहाँ संसारमा पनि छन्। यानि कि यहाँ संसारमा के हुन्छ, विष प्राय नर्मल्ली चाहिँ धेरै कसरत गर्यो, धेरै हिँड्यो, धेरै दौडियो, धेरै नाच्यो, धेरै काम गर्यो भने शरीर थाक्छ, श्वास प्रश्वासको गति बढ्छ, रक्त सञ्चार बढी हुन्छ, रक्त प्रवाहमा तीव्रता आउन थाल्दछ, यी तमाम कुराहरू हुन्छन्। तर योगमायाको ब्रह्माण्डमा शरीरमा त्यस्तो नियम घट्दैन, यानि कि जति दौडे पनि सास बढ्दैन। पछि तपाईहरूले चौपाई भेट्नुहुनेछ, अनि यो जुन मैले कुरा भन्दैछु चौपाई भेटे पछाडि अनि अझै हजुरहरूलाई साक्षी आउनेछ। जति दौडे पनि सास बढ्दैन, जति नाचे पनि कम्मर दुख्दैन, यस्तो खालको शरीर हुन्छ योगमायाको। अब यो त मैले योगमायाको शरीरको कुरा गरेँ, अब योगमायाको श्रृङ्गारको कुरा गरौँ। किनभने योगमायाकै ब्रह्माण्ड, अब म ब्रह्माण्डको कुरा पनि गरेको छुइनँ मैले अहिले, केवल योगमायाको शरीरको कुरा गरेँ। योगमायाको ब्रह्माण्डको थोरै कुरा गर्छु अनि मात्र श्रृङ्गारको कुरा गर्छु है। योगमायाको ब्रह्माण्ड भनेकै रासमण्डल हो। योगमायाको ब्रह्माण्ड कस्तो छ भने कण कणमा करोडौं सूर्यको जस्तो प्रकाश छ योगमायाको ब्रह्माण्ड। योगमायाको ब्रह्माण्डमा प्रत्येक कणमा प्रकाश छ। अनि योगमायाका जो ब्रह्माण्डमा जो वनस्पति वृक्षहरू छन् तिनीहरूको पात झर्दैनन्, एउटा पनि पात झर्दैन। योगमायाका ब्रह्माण्डका पशु पंक्षीहरू छन् नि, यिनीहरूको रौँ पनि झर्दैन, पशुहरूको रौँ झर्दैन, पंक्षीहरूको प्वाख पनि झर्दैन। एक पात न गिरे वनका नखिरे पंखीका पर, नयाँ पुराना ना हो भई जङ्गल या जानवर भनेर भनिएको छ। अर्को कुरा, योगमायाका ब्रह्माण्डका पशु पंक्षीको कुरा गरौँ, त्यहाँनिर हिंसाको भावना छैन। बाघ बकरी एक सँग चरे, बाघ र बाख्रा एकै ठाउँमा खेलिरहेका हुन्छन्, हिंसाको भावना त्यहाँनिर, परस्परमा द्वेषको भावना पशु पंक्षीमा छैन। यहाँहरूले भागवतमा पनि सुन्नुभएको छ, भागवतको महात्म्यमा आनन्द घाटमा, हरिद्वारको आनन्द घाटमा भागवत सप्ताहविधिले लाग्ने हुँदाखेरि त्यहाँका वरिपरिका पशुहरूमा पंक्षीहरूमा हिंसा वृत्ति द्वेष वृत्ति परस्परमा छैन भन्ने कुरा भागवतमा लेखिएको छ। यो संसारमा पनि हजुरले कतै कतै देख्नु भएकै छ होला, अहिले त धेरै मोबाइलतिर देख्न पाइन्छ। कोही झगडा धेरै गरिरहन्छन् दुईजना भने कुकुर बिरालो जस्तो भनेर भन्ने गरिन्छ नि।
ए कुकुर बिरालो जस्तो नगर न भन्छ नि। अहिले कुकुर र बिरालो कति मिलेर बसेका हुन्छन्, मिली मिली बसेका हुन्छन्। अब पहिले पो कुकुरको पनि पेट भोको, बिरालोको पनि पेट भोको। अहिले कुकुर बिरालोलाई छोराछोरी भन्दा प्यारो गरेर पालेर राखेको छ, कामै गर्नु पर्दैन, सुती सुती खान पाउँछन्। अनि उनीहरूको एक्टिभनेस नै छैन क्या, उनीहरू आफ्नो स्वभावमा ढल्दै ढल्दैनन्। सुती सुती खान पाएको छ, केही कसरत गर्नु परेको छैन, अनि एक अर्काको दुश्मनी किन हुनु भने मिलिमिली बस्छन्। त्यति मात्रै होइन, चितुवा र मृगको पाठो पनि सँगसँगै बसिरहेको देखिन्छ त्यहाँनिर। त्यति मात्रै होइन, सिंहले मृगको पाठोलाई रक्षा गरिरहेको पनि दृश्यहरू नेसनल जियोग्राफीपट्टितिर हामी देख्न सक्छौँ। हेर्नुहोस्, यति मात्रै होइन कि त्यो सुँगुरको दुध चाहिँ बाख्राको पाठोले चुसिरहेको पनि देखेको थिएँ मैले। हेर्नुहोस्, यहाँ पनि मैत्री त रहेछ त। पशु पक्षीको बिचमा पनि जुन एउटा विपरीत भनेर मानिन्छ नि, ती विपरीतमा पनि त प्रेम देखियो नि त। मैले त्यसैको उदाहरण दिएको। विपरीत जस्तो बाघ र बाख्रा विपरीत होइन, यिनीहरू पनि मिलेर यहीँ बसेका छन्। सबैतिर बसेका छैनन्, एकाध एकाध घटना त यहाँनिर पनि छ नि त। अस्ति फेसबुकमा मैले एउटा बाँदर अनि कुकुर र एउटा कुखुरोको मित्रता पनि देखेको थिएँ। सँगसँगै हिँडेका छन्, द्वेष गरेका छैनन्, कति मिलेका छन् तिनीहरू। हो त योग मायाका ब्रह्माण्डका यी पशु पक्षीहरूले पनि परस्परमा प्रेम राख्छन्, परमात्माको गुणानुवाद गाउँछन्। पिउँ पिउँ धनी धनी तुही तुही कृष्ण कृष्ण, यिनीहरूको मुखबाट रटना निक्लिन्छ, द्वेष भाव छैन। अनि यो परिवर्तनभन्दा रहित छ, त्यो पनि मैले भने। र अर्को चाहिँ सधैँभरि वसन्तको बहार छ योगमायाको ब्रह्माण्डमा, सधैँभरि वसन्तको बहार छ, हरियाली छन् वृक्षहरू, हरिया छन्, अनि फलहरूमा कुनै कमी छैन। एउटा फल टिपो कि अर्को फल आइहाल्छ, ओइलाउँदैनन्, त्यहाँ मुर्झाउँदैनन् त्यहाँका फल वृक्षहरू, अनि अधिक रसले युक्त छन्। अनि जमिनमै बसी बसी ठुल्ठुला वृक्षमा फलेका फलहरू टिप्न पाइन्छ। जमिनमा बसेर वृक्षमा फलेको फल टिप्न सकिन्छ, किनकि त्यो हाँगाहरू त्यही अनुरूपले नुगेर आएका छन्। यस्तो छ। अनि यमुनाको नदीले शोभा भरेको छ, त्यहाँको पानी दुधभन्दा पनि उज्जवल र मिश्रीभन्दा पनि मिठो छ त्यो यमुनाको पानी। दुवैपट्टि वृक्षहरूले शोभा भरेका छन्। चन्द चाल मन्द थई, अरे त्यो रासमण्डलका सामग्रीहरूले के गर्छन्? ब्रह्मात्मा र पूर्णब्रह्म अक्षरातीतले त्यो जुन रास गरिरहँदाखेरि चाहिँ उनीहरूले सपोर्ट समर्थन गर्छन्। जस्तो कुनै पनि कविले कुनै शायरी भन्यो भने बीचबीचमा वाह वाह क्या बात है भनेर भन्दै भने उसलाई अझै प्रेरणा जोस आउँछ नि त। हो, ती सामग्रीहरूले पनि लीलामा समर्थन गर्छन्। र प्रत्येक सामग्रीहरू कस्ता छन् भने सुखदायी छन्। आनन्द रूपा सामग्री सर्वाखण्ड सुखात्मिका, न माया गुण संसर्ग कदाचित कुत्रचित प्रिय। कदाचित कुत्रचित प्रिय। हरेक सामग्रीहरू सुख दिने खालका छन्, आनन्द प्रदायक छन्। अब संसारको तुलना हुन्छ स्वाभाविक रूपमा। संसारका सामग्रीहरू सुखदायी छैनन्, सुखदायी छैनन्, कमी भइरहन्छ, कमी भइरहन्छ, किनकि यिनीहरू डिप्रिसिएसन हुन्छ। हामी कमर्सको स्टुडेन्टले डिप्रिसिएसनको व्यापक हिसाब गर्नुपर्ने हुन्छ, भनेको ह्रासको क्या, ह्रास भएर गइरहेको हुन्छ, तर ह्रास हुँदैन। योगमायाको ब्रह्माण्डमा नि ह्रास छैन। ह्रास भनेको फेरि त्यो प्रेम लीलावाला ह्रास होइन क्या, ह्रास भनेको कमी हुनेवाला ह्रास, डिप्रिसिएसन छैन। भनेको फलहरू जति ग्रहण गरे पनि सीमान्त उपयोगिता ह्रास नियम त्यहाँ लागु हुँदैन। किनभने यहाँ संसारमा त धेरै खाँदै गयो, जति खाँदै गयो उति कस्तो लाग्छ, स्वाद घट्दै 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 जान्छ नि। त्यही भएर बिचमा पुगिसके पछाडि भोजन गर्दै गर्दा अलिक नुन चर्को भयो भनेर भनिदियो भने भान्सेले के भन्छ, खाइसकेर भनेको भए हुन्थ्यो नि, सुरुमै भनेको भए बरु उसले पत्याउँछ। अब जब पेट अगाउँदै जान्छ नि अनि नुन चर्को भयो अथवा यसमा यो लागेन, यसमा बेसार बढी भयो, यो खालको कमेन्टहरू यहाँनिर यहाँ सोध्दै हुनुहुन्थ्यो अहिले, भोक प्यास लाग्छ कि लाग्दैन भनेर। लाग्दैन। त्यसो भए कति ढुक्क होइन। यो सबै लफडा के को लागि भन्दाखेरि यो पेटैलाई हो नि। भोक नलाग्नु थियो भने मान्छेले के गर्थ्यो होला? केही नै गर्दैन, अकर्मण्य भइहाल्थ्यो यहाँ संसारमा। तर भोक लाग्दैन। अब यसको लागि हजुरलाई के प्रमाण र? भोक नलाग्ने हुन्छ र, निन्द्रा नलाग्ने हुन्छ र भनेर तपाईँले प्रश्न गर्नुभयो भने पनि त्यसको उत्तर छ, प्रमाणको रूपमा उत्तर छ। अर्जुनलाई के भनिएको छ? गुणाकेश भनिएको छ। हजुरले गीतामा श्रीकृष्णजीले अर्जुनलाई गरेको सम्बोधन सुन्नुहोस्। अर्जुनलाई गुणाकेश भनेर सम्बोधन गरिएको छ। गुणाकेश भनेको के हो? जसले निद्रालाई जित्छ ऊ गुणाकेश। निद्रालाई जित्ने त रहेछ नि त। महात्मा गान्धी पनि 10 मिनट मात्रै सुत्थे अरे जति बेला आन्दोलनमा उनी होमिएका थिए। त्यो एउटा इतिहासको कुरा। बीतक स्वयं साक्षी छ कि पन्नाजीका ब्रह्ममुनिहरू सुन्दर साथजीहरू कहिले सुत्दैनथे, उनीहरूले निन्द्रालाई जिते। अर्को लक्ष्मणजी, श्री रामजीको पासमा जो लक्ष्मणजी जानुभयो 14 वर्ष, 14 वर्ष लक्ष्मणजी सुत्नु भएन, सुत्नु भएन। हेर्नुहोस् भने निन्द्रा लाग्ने कुरो हुँदो रहेनछ। यो त प्रमाण भेटियो। अब भोगको कुरा गरौँ। जब सीताजीलाई हरण गरेर अशोक वाटिकामा लगियो त्यति बेला ब्रह्माजीले इन्द्रलाई हुकुम गर्नुभयो कि सीता माताको लागि व्यवस्था गर यस्तो कि जसबाट भोक प्यास कहिल्यै पनि नलागोस् उहाँलाई। इन्द्रजी आउनुभयो अनि इन्द्रले के गर्नुभयो? हविष्य यानि कि खीर ल्याउनु भयो। अत्यन्तै सुन्दर पात्रमा खीर ल्याएर सीताजीलाई दिनुभयो। सीताजीले ग्रहण गर्न मान्नु भएन, किनकि उहाँलाई शङ्का पस्यो, रावणले पठाएको यो माया पो हो कि छल हो कि भन्ने लागेर, किनकि सशङ्कित हुनुहुन्छ नि त, ब्राह्मणको रूप धारण गरेर रावणले अपहरण गरेर ल्याएको जो छ। तब इन्द्रले के गर्नुभयो त भन्दाखेरि देवताको जस्तो लक्षण त्यहाँ देखाइदिनु भयो।
जति धुलो लागे पनि वस्त्र मैलिँदो रहेनछ देवताको। रामायणमा लेखेको छ यो कुरा। जति धुलो लागे पनि वस्त्र नमैलिँदो रहेछ। अर्को लक्षण के रहेछ त भन्दा जमिनमा नटेकिकन उभिन सक्ने क्षमता हुँदो रहेछ। यस्ता यस्ता लक्षणहरू देखिए पछाडि चाहिँ सीताजीलाई विश्वास भएर इन्द्रले जुन एउटा हविष्य दिनुभएको थियो सीता माताले त्यसलाई ग्रहण गर्नुभयो। त्यस पछाडि उहाँलाई सदाको लागि भोक प्यासबाट निवृत्ति मिल्यो। रामायणमा यो प्रमाण छ। म योगमायाको ब्रह्माण्डको कुरा गर्दै थिएँ। सबै चिज सामग्रीहरू आनन्द प्रदायक छन्। संसारका चिजहरू आनन्द प्रदायक छैनन्, किनकि यहाँनिर रास नियम लागू हुन्छ। जस्तो धेरै कुनै चिजको सेवन गरियो भने पनि उल्टो असर देखिन थाल्छ। मान्छेले सुखको लागि भनेर घर बनाउँछ, फर्निचर जोड्छ, टिभी ल्याउँछ, बिबी ल्याउँछ, तर सुत्ने बेलामा चाहिँ एक्लै, कोही चाहिएन अब उसलाई। किन भन्दाखेरि भौतिक चिजहरूले अक्षुण्ण सुख दिन सक्दैनन् भन्ने कुरा। आनन्द त आफूभित्रै छ नि, आत्माको आनन्द उसलाई चाहिन्छ। योग मायाको ब्रह्माण्डको कुरा त्यो भयो। अब योग मायाको श्रृङ्गारको थोरै कुरा गरौँ। योग मायाको श्रृङ्गार कस्तो हुन्छ भने त्यहाँनिर लगाउनु र फुकाल्नु पर्दैन। यहाँनिर लगाउनु पर्छ, फुकाल्नु पर्छ। कतिपय श्रृङ्गार त हाम्रो दिदीबहिनीहरूको आफै लगाउन पनि सक्नुहुन्न, अर्काले लगाइदिनु पर्छ। लगाउनु पनि पर्दैन, फुकाल्नु पनि पर्दैन। जडी न घडी समारी, कसैले जडेको पनि होइन, बनाएको पनि होइन, सजाएको पनि होइन, त्यो स्वयं सिद्ध छ योग मायाको शक्तिबाट। यस्तो अर्को छिनमै छिनमै श्रृङ्गार बदले, नित नित नबले रङ्ग। एकै छिनमा श्रृङ्गार, हुकुम मात्रले श्रृङ्गार बदलिन्छ। बरु मनमा चाहिँ ढिलो आउँछ अरे, त्यति छिटो श्रृङ्गार भइसकेको हुन्छ। अर्को चिज के हो त भन्दाखेरि हात नलगे भूषणको श्रृङ्गार गरेको देखिन्छ, तर टिपाउन त भन्दाखेरि हातमा आउँदैन, टिप्न सकिँदैन है, टिप्न सकिँदैन। यहाँको जस्तो समातेर तान्न पनि सकिँदैन, टिप्न सकिँदैन। जस्तो हाम्रो यो हत्केलाका रेखाहरू छ नि, केही न केही डिजाइन त देखेको छ नि हातमा, तर त्यसलाई टिप्नु त टिपिन्छ हो। शरीरसँग तद्रुप बनेर ती श्रृङ्गारहरू रहन्छन्। अनि जाडो पनि त्यसले दिँदैन, गर्मी पनि त्यसले दिँदैन, जाडो गर्मी केही पनि हुँदैन, त्यो भारी पनि हुँदैन, गह्रौँ हुँदैन त्यो श्रृङ्गार। यहाँको भन्दा ठिक विपरीत सोच्दाखेरि भइहाल्छ। अनि फेरि हरेक श्रृङ्गारमा के छ? नोर छ, खुसबु छ, शीतलता छ, चेतनता छ, नरमाई, यी गुणहरू विद्यमान छन्। जस्तो परम धामको वस्तुहरूमा विशेषता छ, त्यस्तै विशेषता त्यहाँ पनि छ। यो प्रकारको श्रृङ्गार छ योग मायाको ब्रह्माण्डमा। त मैले अहिलेसम्म के भने, योग मायाको ब्रह्माण्डको चर्चा गरेँ, योग मायाको तनको चर्चा गरेँ, योग मायाको श्रृङ्गारको मैले चर्चा गरेँ। अब आउनुहोस् चौपाईलाई अगाडि बढाउँ। 29 नम्बरको चौपाई हेर्नुहोस्। साथ दौडेरे घणबे आकलो, मन निन पहुति हाम, जोग माया सामी आबी जुगत सो, श्रृङ्गार किदौँ एडे ठाम। साथ दौडेरे घणबे आकलो, साथ भनेका सखीहरू, दौडे दौडिए, घणवे बहुतै, आकलो, आकलो भनेको हतारले, किनभने मिल्ने उत्कट चाहना कहिलेदेखि पलेको बढेको छ हृदयमा। मननी न पहुँती हाम, मनको मननी मनको नपहुँती पुगेन हाम चाहना, मनको चाहना पुरा हुन सकेन। अब कुन चाहना मनको पुरा हुन सकेन, एकछिनपछि आउनेछ। कुदेर दौडिर श्रीकृष्णजीको चरणमा लोटपोट हुने चाहना थियो नि, त्यो चाहना पुरा हुन सकेन। श्रीकृष्णजीको आफ्नो प्रियतमको चरण पक्रेर लोटपोट हुने, सबै जलनलाई शान्त गर्ने, हिँडे भिडिने भाजो हामवाला, त्यो पुरा हुन सकेन। किन सकेन? पछि आउँदैछ प्रकरण 9 देखि। जोगमाया सामी आबि जुग तसो, अथवा यसलाई अर्को अर्थमा पनि घटाउन सकिन्छ है। मनको चाहना पुरा हुन सकेन भन्नुको मतलब मनमा यति चाहना छ नि, त्यो अतृप्ति चाहनाको कारणले गर्दाखेरि उनीहरू शीघ्रतापूर्वक दौडी भन्ने अर्थ पनि घट्छ। यो जोगमाया सामी आबि जुगतसो, जोगमाया सामी आबु आबि, सामुन्यमा जोगमाया आइन, सामी भनेको सामुन्यमा, आबि भनेको आइन, जुगतसो, जुगतसो भनेको युक्तिको साथमा। अब मैले अघि नै भनिसकेँ कुन युक्तिको साथमा योगमाया आइन् भनेर। श्रृङ्गार किदो हिँडे ठाउँमा श्रृङ्गार गरे, हिँडे ठाउँमा यो ठाउँमा कसले कस्तो श्रृङ्गार गर्यो आउँदैछ पछाडि। प्रकरण 6 मा ठकुरानीजी श्यामाजीको श्रृङ्गारको वर्णन छ। प्रकरण 7 मा सुन्दर साथको सखीहरूको श्रृङ्गारको वर्णन छ भने प्रकरण 8 मा राज्य महाराजको श्रृङ्गारको वर्णन छ, त्यो आउँदैछ। अहिले मैले धेरै व्याख्या गरिनँ। श्रृङ्गार किदो हिँडे ठाउँमै, त्यो ठाउँमा श्रृङ्गार गरे। चौपाई नम्बर 30। सुणोजी साथ कहे श्री इन्द्रावती, सुणोजी साथ, हे साथजी सुन्नुहोस्, कहे श्री इन्द्रावती, इन्द्रावती भन्नुहुन्छ, जोगमायानो जो विचार, योगमायाको जो हेर्नुहोस् विचार विचार गरेर, योगमायाको युक्तिको विचार गरेर हेर्नुहोस्। ए केडी पेरे हुँ वर्ण अब, ए यो केडी पेरे कुन प्रकारले, हुँ भनेको म, वर्ण अब वर्णन गरौँ, यसलाई म कुन प्रकारले वर्णन गरौँ। साथ तणो सिनगार, साथ तणो सुन्दर साजेको सिनगार, सिनगारलाई म कुन प्रकारले वर्णन गरौँ। चौपाई नम्बर 31। वचन धनी तणामै साम्भल्या मारा गज सारो रे प्रमाण, एक श्यामा जिने वर्णबो बीज साथ सकल एणी पेरे जाण। वचन वचन बाणी, धनी तणा भनेको सद्गुरुको, सद्गुरुको वचन बाणी, मैले साम्भल्या भनेको सुने। इन्द्रावती आत्मा प्राणनाथजी महाराज भन्नुहुन्छ सद्गुरुको वचन बाणी मैले सुने। मारा गजा सारो रे प्रमाण, मारा गजा सारो मेरो बुद्धि, मारा मेरो गजा बुद्धि, गजा भनेको बुद्धि शब्दार्थ लेख्नुहोस्, मैले अस्ति पनि लेख्नुहोस् भनेको छु। शब्दार्थको लागि छुट्टै एउटा डायरी बनाउनुहोस् भनेर मैले धेरैचोटि भनिसकेको छु। गजा सारो बुद्धि अनुसार प्रमाण प्रमाणित कुरा, मैले मेरो बुद्धि अनुसार मेरो सद्गुरुले बोल्नुभएको प्रमाणित कुरालाई श्रवण गरेँ, त्यसैको आधारमा म यो चिजको वर्णन गर्न जाँदैछु भन्नुहुन्छ क्या। अस्ति आइसकेको छ, चरण पसाए धनी तणा, सद्गुरुको चरणको प्रतापले भनेर। तसर्थ यो जुन एउटा व्याख्या आउँदैछ सद्गुरु महाराजको मुखारविन्दबाट अवतरित भइसकेको थियो वाणी, म त्यसैको आधारमा मैले मेरो बुद्धिले जुन रूपले ग्रहण गरेँ त्यसैको आधारमा यो कुरा भन्दैछु भन्नुभयो। तेस्रो चरण एक श्यामा जिनो, एक श्यामा जिने वर्णभो। अब पहिले म श्यामाजीको श्रृङ्गारको वर्णन गर्छु। एउटी श्यामाजीको वर्णभो वर्णन गर्छु। अब श्यामाजी रासमण्डलमा राधाजीको रूपमा हुनुहुन्छ, यानि कि राधाजीको श्रृङ्गारको वर्णन गर्छु भनेको है। श्यामाजी भन्नु र राधाजी भन्नु रासमण्डलमा केही फरक छैन, किनकि श्यामाजी नै राधाजी बनेर आउनुभएको छ। एक श्यामाजी नै वर्णभो, म श्यामाजीको, राधाजीलाई पनि श्यामा भनेर सम्बोधन गरिएको छ। राधे तेरे चरणों की, श्यामा तेरे चरणों की। अरूले पनि सम्बोधन गर्नुहुन्छ राधाजीले श्यामा भनेर। म पहिले श्यामाजीको श्रृङ्गारको वर्णन गर्छु। बीजा अरू साथ सखीको सकल सम्पूर्णको एणी पेरे जाण यस्तै प्रकारको सम्झिनु। अरू सखीहरूको पनि त्यस्तै प्रकारको सम्झिनु, किनकि श्यामाजीको श्रृङ्गारको वर्णन गरे पछाडि प्रतिनिधि वर्णन आयो, श्यामाजीको जस्तो श्रृङ्गार छ, अरू सखीको पनि त्यस्तै श्रृङ्गार छ भनेर सखीहरूको श्रृङ्गारको वर्णनमा धेरै समय खर्च गर्नुभएको छैन। श्यामाजीको श्रृङ्गारको लागि अब यहाँ सुरु गर्नुभएको छ प्रकरण 6 मा। निकै लामा चौपाईहरूले प्रत्येक श्रृङ्गार, प्रत्येक अङ्गको र प्रत्येक गरगहनाको यहाँनिर वर्णन गरिएको छ। चाल, ढाल, भाव, भङ्गी, मुद्रा सबै प्रकारको वर्णन गरिएको छ प्यारे सुन्दर साथी। त्यसको चिन्तन गर्दै हामी अगाडि बढ्नेछौँ अर्को क्लासमा। वचन धनी तडामै साम्भल्या मारा गजा सारू रे प्रमाण, एक श्यामाजिने वर्णभो बीजा साथ सकल एणी पेरे जाण, बीजा साथ सकल एणी पेरे जाण। सच्चिदानन्द पारब्रह्म की जय। 31 नम्बरको चौपाई पनि कण्ठस्थ गर्नुहोला प्यारी सुन्दर साथी।